अलिकति देशमा एउटा सुशासन, नियम कानुन सबै कुराहरू दह्रो भएर आउला भन्ने सोच गरेका थिएँ। अब उहाँले कतिसम्म गर्यो गरेन थाहा भएन, तर व्यवसाय एकदम धराशयमा गएको हामीले धेरै महसुस गरेका छौँ। हिजोको व्यवसाय र अहिले व्यवसायमा जाने धेरै कुराहरू यो कठिनाइ, सरकारले कठिनाइ गर्दाखेरि हिजो एउटा ब्याङ्कमा 10 लाखसम्म हामीले निकाल्न पाउने, राख्न पाउने जो प्रावधान छ भने अहिले 5 लाख गर्दाखेरि यो जमानामा पनि यो त 50 लाख गरे पनि एउटा चलायमान गर्ने अवस्थामा पुऱ्याइदिएको भए राम्रो हुन्छ हो। हिसाब किताब राख्नुपर्छ, हामीले कर तिर्नुपर्छ, राज्यलाई हामीले दायित्व, हाम्रो राज्यको दायित्व हो, राज्यको दायित्व अनुसार हामीले काम गर्नुपर्छ। त्यो कुरा हामीले ह्याका राख्छौँ, किनभने राज्यलाई हामीले कर नतिरिकन राज्यसँग हामीले कुनै पनि माग गर्न पनि मिल्दैन। तैपनि अब हाम्रो सुन चाँदीको न नीति बनाए, न निगम बनाए, न कुनै किसिमको सोच बनाए। अझ राज्यले जाने 20% जुन चाहिँ यो कर थपेको छ होइन, पहिला 10% थियो भने अहिले 20% गरेछ।
कर थपेको छ,
त्यसमाथि पनि अब हामीले हेरा र सुनमा जाने जुन भ्याटहरू छुट गर्ने पक्षमा धेरै आन्दोलन भइयो। त्यसपछि पनि अहिले राज्यले फेरि 0.5 हामीले जुन चाहिँ कर लगाउनु भएको छ त्यो अव्यवहारिक छ, व्यवहारिक छैन। र त्यो हिसाबले जाने हामीले जाने एउटा स्रोतमै एउटा कर लगाइसकेपछि दोहोरो कर भयो। अब त्यो दोहोरो करले गर्दाखेरि हामीले काम गर्न धेरै गाह्रो भयो र कन्ज्युमरलाई बढी भारमाथि भार थप्दाखेरि कन्ज्युमरै नआउने भयो, तर्सिने भयो र एउटा स्रोत पनि कन्ज्युमरको एउटा के भने पर्चेसिङ क्यापेसिटी पनि कम भएको छ। र अहिले हरेक क्षेत्रमा, हरेक व्यापारमा, हरेक व्यवसायमा जाने एकदमै धराशय भएको छ। यसलाई जाने सरकारले एकदम विचार गरेर काम गर्नुपर्ने। किनभने
के भइदियो भने राम्रो होला? हजुरहरू जस्तो एउटा सुन व्यवसायी सँगै पुरानो व्यवसायमा आबद्ध हुनुहुन्छ, देशकै मध्य भागमा रहेको चाहिँ नारायणघाट बजारमा रहेर व्यवसाय गरिरहनु अहिले चाहिँ त्यो हजुरको अनुभवले के भन्छ?
यहाँ हाम्रो चितवनको मात्रै कुरा होइन, समग्रमा देशको परिस्थितिलाई राज्यले विचार गरेर विज्ञ, यो सुन चाँदीमा विज्ञ व्यक्तित्वहरू त्यो नेतृत्व गर्ने त्यहाँ नेतृत्वले तिनीहरूसँग सल्लाह गरेर अगाडि बढ्यो भने सरकारलाई दुई पैसा फाइदा पनि हुने, अनि त्यसमाथि पनि सरकार यो राज्यले पनि यो हाम्रो व्यवसायलाई जाने राहत दिए जस्तो हुन्, त्यो किसिमको हामीले नीति ल्याउनुपर्छ। सर्वप्रथम त के भने सुनमा अहिले एउटा पहिला पहिला ब्ल्याकमेलिङ हुने थियो होइन, दुई नम्बर धन्दाको सुनहरू आउँथ्यो, अहिले छैन, बिल्कुल छैन। एक त के भने अहिले सुन किन्ने मान्छे नै अहिले जाने कमी भइसकेका छन्, किनभने मान्छे प्रशासनको नजरमा पनि सुनै देखाएको छ, अनि फेरि चोरको नजरमा पनि सुनै देखाएको छ होइन। अनि एउटा चाहिँ सुन लाउँदाखेरि अलिकति मान्छेलाई जाने असुरक्षित महसुस भएको छ, शान्ति सुव्यवस्था कायम भएको छैन।
हरेक तर्फबाट प्रताडित।
त्यसले गर्दाखेरि पनि सुनमा आकर्षित कम भएको पनि छ। भन्न त मान्छेले के भने सुन मर्दा र पर्दाखेरि चाहिन्छ र सुनको गहना भनेको चाहिँ श्रद्धाको गहना, अश्रद्धाको खजाना हो। यो जान्यो भने खजाना हो, जानेन भने होइन सुन हो। तर वास्तवमा सुन किनेर घाटा हुन्न। हामीले जुन चाहिँ मेरो बाउले दिएको सुन जाने होइन 3000 तोलाको सुन आज आएर 3 लाख रुपियाँ पुगेको छ भनेदेखि सुनले कहिले पनि घाटा खाँदैन, बरु जग्गाले घाटा खान सक्छ, सुनले नाफै दिन्छ, प्रफेकै दिन्छ, कहिले पनि घाटा पर्दैन। मान्छे पहिला पहिला पैसा भयो भने अलिकति सुन किनेर राखौँ न भन्ने किसिमकोले गर्दाखेरि अहिले त्यसले धानिरहेको छ।